स्वर किन्नरी उपमा पाएकी गायिका तारादेवीलाई नेपाली संगीतले गुमाएको 13 वर्ष बितेको छ, तर विशिष्ट स्वर र गायकीका कारण उनी अहिले पनि उत्तिकै लोकप्रिय छिन्।
13 वर्षअघि आजैका दिन गायिका तारादेवीले यो धरती छाडेर गएकी थिइन्। आवाजमा रहेको भिन्न मेलोडी र मन छुने गायकीका कारण तारादेवी नेपाली आधुनिक गीत संगीतमा सधैँ उत्तिकै लोकप्रिय रहिरहिन्।
शुभकामना भरी हरेक
उनकै लोकप्रियताको उचाइले धेरैलाई सांगीतिक दुनियाँमा प्रवेश गर्न प्रेरणा समेत दियो। स्वर किन्नरी उपमाले विभूषित तारादेवीको स्वरले सबै किसिमका गीतलाई न्याय गरेको मानिन्छ। त्यही कारण उनले आवाज दिएका गीत कालजयी बने र नेपाली सुगम संगीतको उचाइ नै बढाइदियो।
त्यो बेला जुन त्यो 8 सालमा मैले सुन्दाखेरि सुगम संगीत गाउने एउटै मात्रै गायिका वहीँमै हुनुहुन्थ्यो, कोही पनि थिएन, सुनेकै थिएन। हो, अरू पहिले पहिले सुन्थेँ त्यो कलकत्तामा रेकर्ड गरेको गीतहरू, त्यो रेडियो नेपालबाट फर्स्ट टाइम मैले फर्स्ट राम्रो मिठो गाउने गायिका चाहिँ ओन्ली वान उही मात्रै थियो।
उकाली ओरालीहरुमा, फुलका थुङ्गा, सोचे जस्तो हुन्न लगायत गीतका कारण उनी आजको पुस्तामाझ पनि उत्तिकै लोकप्रिय छिन्। रेडियो नेपालमा होस् या सांगीतिक कार्यक्रमहरूमा गाउँदा उनको गायन शैलीले जो कोहीलाई मन्त्रमुग्ध पार्थ्यो।
त्यति बेला ट्र्याक सिस्टम थिएन, लाइभमा गाउनुहुन्थ्यो, त्यही पनि लाइभ पनि यति यति के भन्नु अब बाइहार्ट गरेर गीतहरू गाउनुहुन्थ्यो। उहाँको एउटा गाउने तरिकै एकदम धेरै राम्रो थियो, कसै कुनै कुरा चिन्ता नलिकन धेरै आनन्द भएर गाउनुहुन्थ्यो उहाँले।
मुटु कमाउने जाडोहरूमा।
तारादेवीको स्वर सुनेर मात्र होइन, उनको जीवन पढेर समेत धेरैले आफ्ना जीवनका दुःख सुखमा प्रेरणा भरेका छन्। तारादेवी त्यति बेला सांगीतिक क्षेत्रमा प्रवेश गरेकी थिइन् जतिखेर महिलालाई घर बाहिर निस्कन समेत सहज थिएन। विक्रम सम्वत 2001 सालमा जन्मिएकी उनको स्वर 15 वर्ष उमेरदेखि नै नेपाली संगीत क्षेत्रमा गुन्जिन थाल्यो। आफूमाथि तेर्सिने प्रश्नको कुनै वास्तै गरिनन् र महिला सशक्तिकरणकै एक बिम्ब बनिन्। उनी जस्तो गायिका नेपाली संगीतले फेरि पाउला नपाउला, तर उनको सङ्घर्ष र व्यक्तित्वले आउँदा पिँढीलाई पनि उत्साह दिइरहनेछ र तारादेवी नेपाली सांगीतिक आकाशमा सधैँ चम्किरहनेछिन्। कान्तिपुर समाचारका लागि क्यामेराम्यान हेमन्त कटवालका साथ कृपाल गौतमको रिपोर्ट।